प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले बुढानीलकण्ठस्थित पवित्र सेवा समाज नेपालमा आश्रित बालबालिकाहरूसँग यस वर्षको फागु पूर्णिमा अर्थात् होली मनाएको छ। मञ्चले केन्द्रमा आश्रित बालबालिकाका लागि ह्याप्पी होली अङ्कित टी-सर्टसहित बिहिबार बिहानको खाना र नगद 71,000 रुपियाँ प्रदान गरेको छ। उक्त केन्द्रमा आयोजित संक्षिप्त कार्यक्रममा मञ्चका अध्यक्ष जनक रावलले संस्थाका अध्यक्ष दीक्षा चापागाईलाई 71,000 रुपियाँको चेक प्रदान गरे। चेक हस्तान्तरण गर्दै मञ्चका अध्यक्ष रावलले व्यवसायीहरूको सामाजिक उत्तरदायित्वको सिद्धान्त अन्तर्गत उक्त संस्थामा आश्रितहरूलाई सहयोग गरेर भविष्यमा आइपर्ने अन्य जरुरत अवस्थामा पनि सहयोग गर्ने बताए। मञ्चका सचिव राजेन्द्र अधिकारीले आश्रित बालबालिकाका उज्जवल भविष्यका लागि गरेको कार्यका लागि मञ्च तथा केन्द्रप्रति शुभकामना व्यक्त गरे। उक्त संस्थाकी अध्यक्ष दीक्षा चापागाईले आश्रित बालबालिकाहरूको सहयोगका लागि मञ्चप्रति आभार व्यक्त गरिन्। उनले त्यहाँ अभिभावक र आश्रयविहीन बालबालिकाहरूका लागि उच्च शिक्षासम्मको प्रबन्ध गरिदिने भन्दै मञ्च जस्ता सामाजिक तथा व्यावसायिक क्षेत्रमा कार्यरत दाताहरूको सहयोग आवश्यक रहेकाले भविष्यमा पनि सहयोग गर्न आग्रह गरिन्। मञ्चले गत वर्षदेखि होलीका अवसरमा पुनर्स्थापना केन्द्रहरूमा आश्रित बालबालिकाहरूलाई सहयोग गरेर मनाउने गरेको छ। कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व महासचिव एवं मञ्चका पूर्व अध्यक्ष नरेश गेलाल, सङ्घकी कोषाध्यक्ष सरिता घले, कार्यसमिति सदस्य वैकुण्ठ पौडेल वैभवसहित मञ्चका पदाधिकारी तथा सदस्यहरूबीच करिब 2 दर्जन व्यवसायी सहभागी रहेको मञ्चका कोषाध्यक्ष शीतल मैनालीले जानकारी दिए। त्यस अवसरमा मञ्चमा आबद्ध व्यवसायीहरूले एक आपसमा अबिर तथा रङ लगाई खुसी साटासाट गरेका थिए।